सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा अहिले माछा पानीको सम्बन्ध छ। कुनै बेला एक अर्काका राजनीतिक दुश्मन यी दुई प्रभावशाली नेताहरू अहिले भने एक अर्का बिना बाँच्नै नसक्ने स्थितिमा पुगेको जस्तो देखिन्छन्। विगतमा एकअर्काको उचित्व काट्दै भाषण गर्ने देउवा र ओली अहिले भने एक अर्काको प्रशंसा गरेर थाक्दैनन्। प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर कंग्रेसभित्र विरोधका स्वरहरू सुनिन सुरु भइसकेको छ। तर सभापति देउवा भने ओलीको प्रशंसा गर्नमै ठिक्क छन्। देउवाले सार्वजनिक मञ्चमा भाषण गर्ने मौका पाउने बित्तिकै ओलीको मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छन्। कंग्रेसको भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकमा ओलीको आलोचना भएपछि देउवा बचाउमा उत्रिएका थिए। उनले नेपाली राजनीतिक इतिहासमा ओली दुःख पाएको नेता भएको बताएका थिए। ओली आफूसँग जेल बसेको सहयात्री रहेको भन्दै आलोचना नगर्न नेता कार्यकर्तालाई उनले निर्देशन नै दिएका थिए। देउवाले बुधबार काठमाडौँमा भएको कार्यक्रममा पनि ओलीको प्रशंसा गरेका छन्। नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रममा उनले आफू र ओली मिलेको खण्डमा देशको सबै समस्या समाधान हुने बताएका छन्। विगतमा मतभेद भए पनि अहिले ओली र आफूबीच कुनै समस्या नरहेको उनले बताएका छन्।
को सम्बन्धमा कुनै पनि हाम्रो दुईवटा पार्टी बिचमा कुनै मतभेद छैन। र हामी पुरा पुरा त्यसमा चाहिँ समर्थन छ हाम्रो। त्यसै कारण चाहिँ अरू खास खास कुरामा हाम्रो एउटै धारणा भएको हुनाले यसमा उ गर्ने कुरा छैन। कति कुराहरू हामी मुख्य प्रतिस्पर्धी हौँ एमाले र काङ्ग्रेस पार्टी। कति कुरा समस्या आउन सक्छन्, समस्याको समाधान गर्नु पनि हाम्रो कर्तव्य हो। मलाई विश्वास छ ओलीजी र मैले मिलेर अरू साथीहरूले मिलेर पनि हामी चाहिँ समाधान गर्ने छौँ।
अहिले कंग्रेस सभापति देउवाले मात्रै ओलीको प्रशंसा गरिरहेका छैनन्। प्रधानमन्त्री ओलीले समेत देउवाको गुणगान गाउने गरेका छन्। प्रधानमन्त्री ओली र देउवाको बीचमा सरकारको नेतृत्व आलोपालो गर्ने सहमति छ। कंग्रेस र एमालेको बीचमा भएको 7 बुँदे सहमतिको ड्राफ्टमा नै सुरुको 2 वर्षसम्म ओली र त्यसपछि देउवा प्रधानमन्त्री बन्ने उल्लेख छ। प्रधानमन्त्री ओलीले नै अबको 2 वर्षपछि आफूले निर्बाध रूपमा देउवालाई सत्ता सुम्पिने बताइसकेका छन्। विगतमा ओलीले सत्ता छोड्न मरिहत्ते गरेको उदाहरणहरू प्रशस्त छन्। अहिले देउवाको मायामा मन्त्रमुग्ध बनेका ओलीले 2 वर्षपछि निर्बाध रूपमा देउवालाई पद छाड्न तयार रहेको बताएपछि धेरैले अचम्म समेत मानेका छन्।
यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कहीँ कतै कुनै प्रकारको यो दाउपेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो।
हुन त ओली र देउवाको सम्बन्ध विगतदेखि नै उतार चढावले भरिँदै आएको छ। देउवा र ओलीबीच पहिलो भेट 30को दशकमा केन्द्रीय कारागारमा भएको थियो। केही समय त ओली र देउवाले कारागार जीवन सँगै बिताएका थिए। नेविसंघको अध्यक्षका रूपमा देउवाले कारागार जीवन बिताउँदा ओलीले राष्ट्रिय राजनीतिमा त्यति ठूलो पहिचान बनाइसकेका थिएनन्। यद्यपि जेलको बसाइले उनीहरूबीच आपसमा केही भावनात्मक सम्बन्ध बढेको तथ्यलाई बेलाबखत दुवै नेताले स्मरण गर्दै आएका छन्। देउवा र ओलीको सम्बन्ध टुटाउन अहिले पनि अनेक प्रयत्नहरू भइरहेका छन्। प्रतिपक्षी दलका नेताहरूले मात्रै होइन, सत्ता पक्षकै नेताहरूले पनि ओली र देउवाको समधुर सम्बन्धमा अब छिट्टै तिक्तता आउने बताइरहेका छन्। तर देउवा र ओली भने सहमतिमा चट्टान झैँ उभिएर एक अर्काको प्रशंसा गरिरहेका छन्।